घर एउटा सुन्दर कलाको उदाहरण हो, एउटा सुन्दर कलाको प्रस्तुति हो। त्यही तपाईँको कलालाई अझै बढी उजागर गर्न, तपाईँको घर परिवारलाई अझै व्यवस्थित तथा अझै समृद्ध बनाउन फेरि पनि हामी उपस्थित भइसकेका छौँ के आज घरमैमा। नमस्कार, म तपाईँहरूको होस्ट प्रार्थना।
र म लरिसा र के आज घरमै आउँछ यहाँको टेलिभिजन सेटमा कान्तिपुर टेलिभिजन एचडीमा हरेक दिन शनिबार बाहेक आइतबारदेखि शुक्रबारसम्म 12:30 to 1:30, जसमा हामी कुरा गर्छौँ घर अनि घरसँग सम्बन्धित विविध विषयवस्तुको बारेमा र घरलाई अझ उजागर कसरी गराउँ, त्यहाँभित्रको वातावरणलाई, माहौललाई हामीले कसरी एन्हान्स गर्न सक्छौँ भन्ने विषयमा हामी छलफल गर्छौँ। र प्रार्थना, मलाई के लाग्छ भने नि, घरको बाहिरी स्वरूप जस्तो भए पनि त्यसको इन्टर्नल स्वरूप चाहिँ अझ राम्रो हुनुपर्छ जस्तो मलाई फिल हुन्छ। किन भन्दाखेरि त्यो घरभित्र परिवारहरू हुन्छौँ होइन, सबै चाहिँ केटाकेटी खेलकुद गरिरहेका हुन्छन्, आफन्तहरूको जमघट रमाइलो गर्ने ठाउँ भनेको नै भित्र वा भनौँ इन्टिरियर्स हो। त्यही भएर घरभित्रको माहौललाई हामीले अझ एन्हान्स गर्न सक्छौँ। त्यही भएर आजको हाम्रो कार्यक्रमको फोकस रहनेछ इन्टिरियर डिजाइनिङ वा भनौँ घरभित्रको माहौललाई अझ सुन्दर कसरी बनाउने भन्ने बारेमा।
पक्कै पनि लरिसा, र जाडो महिना आएको त हामी सबैलाई अवगत नै छ र जाडो महिनामा आफै अनुसार आफैलाई चेन्जेस ल्याइरहनु भएको होला, आफ्नो घरलाई पनि चेन्जेस ल्याउन सोचिरहनु भएको छ होला। र चेन्जेस ल्याउन सोचिरहनु भएको छ भने नम्बर 1 टिप भनेको कलरमा जानुहोस्, कलर म्याचिङ गर्न सक्नुहुन्छ। जस्तै चाहे तपाईँ अब कुसन चाहिँ किन नहोस्, सोफा नै किन नहोस्, बेडसिट नै किन नहोस् होइन, अलिकति वार्मर टोनमा जानुभयो भने, अलि वुलनको अलिकति वार्म टोन ल्याउन सक्नुभयो भने त्यो विन्टर फिलमा जान्छ, अलिकति क्लासिक टच दिन्छ त्यसलाई रुमलाई, which is very nice. अनि समरमा चाहिँ नि अलिकति अब कुल टोनमा, जस्तै भन्यो ब्लू सेड्सहरू होइन, अलि वार्मर टोन भन्न साथै अलि ब्राउन सेड्सहरूमा जान्छ, अरेन्ज सेड्सहरूमा जान्छ होइन।
Yes.
यदि तपाईँलाई कलरै मन पर्दैन भने न्युट्रल सेडमा पनि जान सक्नुहुन्छ, जस्तै लाइट ग्रेहरू भयो, घिउ कलरहरू भयो होइन, अफ वाइट कलरहरू, त्यस्तोमा गएर अलि रुमलाई कोजी देखाउने, अलिकता क्लासिक देखाउन एकदमै मद्दत गर्छ।
र एट the same time हामीले हाम्रो घरलाई अलिकति आउटडोर लुक पनि दिन सक्छौँ। कतिपय अवस्थामा हामीहरू बाहिर जान रुचाउँछौँ, रेस्टुरेन्ट्समा जान्छौँ होला, होटेल्समा जान्छौँ होला, त्यहाँको माहौल देखेर एकदम रुचाइरहेका हुन्छौँ नि हामी, त्यस्तै बनाउनु पाए हुन्थ्यो घरलाई भन्छौँ। तर एक्चुली बनाउन सम्भव पनि छ। स्पेसली विन्टरको कुरा तिमीले निकाल्यौ, सिजनल हलिडे लुक हामीले कसरी दिन सक्छौँ भने घर अगाडि स्पेस छ वा घर पछाडि कतै स्पेस छ भने त्यो स्पेसलाई हामीले युटिलाइज गर्ने, बेन्च राखिदिने, त्यसमाथि रग्स राखेर वा कुसन्सहरूसँग खेलेर विन्टरी फेब्रिक चाहिँ प्ले गर्न सक्छौँ। स्पेसली अब विन्टरको टाइममा घाम एकदमै प्यारो हुन्छ, घाम मनपर्छ, घाममा बस्न मन लाग्छ, त्यही भएर घाम ताप्न पनि सकिन्छ। एट the same time केटाकेटीहरूको वा घरमा भएका बालबालिकाहरूको छुट्टी छ भने विन्टरमा चाहिँ त्यो फिल दिनको लागि, अरा दिनको लागि र एट the same time अब विन्टरमा त एसेन्सियल पनि हुन्छ नि, हामीले घामको रेज पाउनुको लागि, भिटामिन डी पाउनुको लागि पनि एकदमै इम्पोर्टेन्ट भएको भएर त्यो एरियालाई चाहिँ हामीले युटिलाइज गर्न सक्छौँ।
वेल, अब यदि तपाईँले ऐतिहासिक लुकतिर जानुहुन्छ, कल्चर, आफ्नो कल्चर लुक भित्राउन चाहनुहुन्छ भने घरमा, अब हाम्रो जस्तो देशमा कल्चरली रिच होइन, आँखी झ्यालहरू जस्तो राम्रो राम्रो एन्सियन्ट सजाउनेका सजावटहरू पाउन सकिन्छ होइन, मूर्तिकलाहरू पाउन सकिन्छ, त्यसलाई भित्राउन सक्छौँ, पार्केटिङहरू गर्न सक्छौँ, वुडी टच दिन, एन्सियन्ट लुकहरू दिनको लागि। अब एन्टलेट्सहरू पाउन सक्छ, जुन चाहिँ एनिमल फ्रेन्डली खालि एन्टलेट्सहरू, त्यो पनि सजाउनलाई भित्राउन सक्छौँ होइन। यदि तपाईँलाई कुनै पनि किन्न मन लागेको छैन भने स्टोर रुममा जानुहोस्, आफूले थन्काएको सामानहरू, गिफ्ट्सहरू पाउनुभएको होला, त्यसलाई हेर्नुहोस् होइन, अवलोकन गर्नुहोस्, कुनै कुनै सामानहरू बनाएर हुन्छ कि, अब त्यस्तो पनि युटिलाइज गरेर घरलाई अलिकता क्लासी लुक दिने, अलि वुडी टच दिने, अलि ऐतिहासिक फिल, अलि कल्चरल खालि लुक दिन एकदमै मद्दत गर्छ।
धेरैजनाको कन्सेप्ट चाहिँ के पनि हुन्छ नि प्रार्थना, मैले देखेको सुनेको, इनफ्याक्ट म पनि त्यो कुरामा विश्वास गर्थेँ कुनै बेलामा, जस्तै घरभित्र धेरैभन्दा धेरै सामान चाहिँ पाइल्ड अप गरेर सोकेस गराउन सक्यो भने चाहिँ एकदम ब्युटिफुल देखिन्छ जस्तो मलाई लाग्थ्यो पर्सनली।
हजुर।
जस्तै लिभिङ रुममा सामानहरू सजायो भने फ्रेम्सदेखि लिएर एउटा वालमा क्लस्टर गराउने हो कि वा सेल्फमा चाहिँ सामान एकदम कोचेर राख्ने हो कि, त्यस्तो गर्दाखेरि चाहिँ डिस्प्ले हुन्छ, राम्रो देखिन्छ भन्ने त्यस्तो कन्सेप्ट थियो। तर एक्चुली त्यो एकदम गलत पनि हो। अहिले कस्तो जमाना छ भने अलिकति मिनिमलिस्ट भनौँ न, थोरैभन्दा थोरै, सानो कुरालाई पनि वा थोरै कुरालाई पनि हामीले मजासँगले कसरी डिस्प्ले गर्न सक्छौँ। एउटा सेल्फको एउटा बक्समा मेबी दुई तिनवटा भन्दा सामान नराखौँ न, त्यसले पनि राम्रो लुक दिन्छ। मेबी आर्टिस्टिकली हामी त्यसलाई राख्न सक्छौँ कि फर इन्स्टेन्स कुनै एउटा सेपसँग खेल्ने, कुनै कलरसँग खेल्ने, सो त्यो कुरालाई पनि ध्यानमा राख्ने। So go bare, go nude होइन, कलरमा एकदमै विचार पुऱ्याउने र एट the same time धेरै सामान राखेर राम्रो हुने होइन, थोरै सटल अनि सिम्पल लुक चाहिँ अहिले अझै प्रचलित छ जस्तो मलाई लाग्छ।
वेल, क्लस्टरको त कुरा गरिहाल्यो लरिसा सायद अब तपाईँलाई न्युट्रल लुक पनि मन पर्दैन, अलिक कलरफुल अलिक भाइब्रेन्ट खालि जानु छ भने बास्केटहरू डिफ्रेन्ट टाइपको पाउँछ होइन, ह्यान्डमेड होस् या प्लास्टिकको होस्। अब सकेसम्म प्लास्टिक युज नगर्दा राम्रो होइन, त्यो पनि बजारमा थरी थरीको पाउँछ। आफूलाई चाहे इच्छा अनुसार बास्केटहरू रङ्गीचङ्गी ल्याएर अब बच्चाको खेलौना छरिरहेको छ कि अब त्यो अनुसार साइडमा बास्केटले मिलाएर राख्दा पनि त अलि राम्रो राम्रो, अलि त्यसले पनि त एउटा डेकोरेसन, एउटा अर्गनाइज्ड पनि देखिन्छ।
अर्गनाइज्ड पनि हुन्छ।
अब जस्तै किचनमा पनि तपाईँले त्यस्तै गर्न सक्नुहुन्छ, किचनको सामानहरू चाहे त्यो तरकारी नै होस् होइन, तरकारीहरू पनि मिलाएर एउटा बास्केटमा सजाएर डिस्प्ले जस्तोमा राख्यो भने त्यो जस्तो अलिकति अर्गनाइज्ड वे त देखिन्छ नि,
अनि अर्गनाइज भयो भने न आफूलाई पनि सजिलो हुन्छ, आफ्नो परिवारजनलाई पनि सजिलो हुन्छ।
सजिलो हुन्छ, सामान पनि भेटाउन सजिलो होइन।
एक्ज्याक्टली, किनभने एकदम हुन्छ नि त्यो स्क्याटर्ड भइरहेको हुन्छ र त्यो त चाहिँदैन पनि। सामान्यतया राख्थ्यो बास्केटमा, it's very easy, specially किड्सको मम्सलाई होइन, यो कुरा चाहिँ एकदम युजफुल हुनसक्छ। र अर्को हामीले देखेको एकदम पपुलर भनेको अहिले स्टेन्ड ग्लास।
स्टेन्ट या
स्टेन ग्लास वा भनौँ प्लेन ग्लास होइन, तपाईँले विन्डोजमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ स्टेन ग्लास। जस्तै एकदम लाइट पनि भित्र मजासँगले आउँछ, एट the same time तपाईँको भित्रको प्राइभेसी चाहिँ बाहिर देखिँदैन वा जाँदैन, अनि स्पेसल इफेक्ट पनि क्रिएट गरिदिन्छ। जस्तै तपाईँले कुनै स्ट्याच्युजहरू युज गर्नुभएको छ आफ्नो लिभिङ स्पेसमा वा मूर्तिहरू होइन, मूर्तिको कुरा भयो भने अरू आर्ट पिसेसहरू छ भने त्यसलाई अलिकति राम्रो देखाइदिने, त्यसको लाइटलाई चाहिँ डिस्पर्स गरेर रुमको एटमोस्फियरलाई उज्यालो बनाइदिने, त्यस्तो काम चाहिँ स्टेन ग्लासले गर्दछ।
स्टेन ग्लास त भनिहाल्यो होइन, अरू खालि ग्लासहरू पनि पाउँछ, जस्तै हामी रङ्गीचङ्गी ग्लासहरू भन्छौँ नि, फ्रस्टेड ग्लास भन्दो रहेछ त्यसलाई। अब तपाईँलाई अब प्लेन ग्लासेसहरू मन पर्दैन भने फ्रस्टेड ग्लासहरू पनि युज गर्न सक्नुहुन्छ होइन, त्यसले चाहिँ नि भित्रबाट पनि राम्रो लुक दिन्छ अनि बाहिरको अब प्राइभेसी पनि मेन्टेन गरिरहेको हुन्छ होइन, त्यसले चाहिँ नि अझै लाइटलाई अलि इन्हान्स गरेर रुमलाई उज्यालो पनि बनाउँदै गर्दो रहेछ।
वेल, अब टिप्स त हामीसँग निकै धेरै छन्, अब दर्शकवृन्दलाई हामी दिन्छौँ, एकैछिनमा हामी थप टिप्स पनि यहाँलाई दिने नै छौँ। तर अब I think अलिकति प्याकेज पनि हेरौँ, जस्तै हामीले सपनाजीसँग जो चाहिँ आजको हाम्रो गेस्ट हुनुहुन्छ, हामी एकैछिनमा दर्शकवृन्दलाई उहाँलाई ओके सो मैले सरप्राइज रिभिल गरिदिएँ, हाम्रो गेस्ट पनि हुनुहुन्छ, उहाँको थप जानकारी हामी एकैछिनमा दिने नै छौँ।
त्यो सरप्राइज थियो।
तर सपनाजीले हामीलाई आज देखाउँदै हुनुहुन्छ इन्टिरियर, एक्सटिरियर्स र मटेरियल्स हामीले कसरी युज गर्न सक्छौँ घरमा भनेर। So let's have a look.
अहिले हामीले मार्केटमा देख्न सक्छौँ कि आफ्टर अर्थक्वेक धेरै प्रिफ्याबको घरहरू बन्न थालेको छ। अब मान्छेहरूले तला थप्नेको क्रममा होस्, अरू क्रममा होस्, अब होइन सिलिङहरू भए पनि प्रिफ्याब टाइपमा जाउँ अथवा वाल्सहरू प्रिफ्याबमा युज गरौँ भन्न थाल्नु भएको छ। त्यस्तो ट्रेन्डको लागि चाहिँ अहिले यो नयाँ क्यानेडियन प्रडक्ट हो, आइकेओको प्रडक्ट हो। यो चाहिँ चारकोल बेस्ड सिट हो। यिनीहरूमा चाहिँ साउन्ड पनि प्रुफ टाइपको हो। यिनीहरू जस्तो पानीहरू पर्दाखेरि जुन जस्तामा अलिकति आवाजहरू आउने त्यसको चाहिँ यसले पुरै रोक्छ, प्लस हिट पनि यसले एकदमै कन्ट्रोल नै गरिदिन्छ। यसले यो लगाउने पनि 3-4 थरीको तरिकाहरू छ। जस्तो तपाईँहरूले प्रिफ्याब घरमा पहिला सिमेन्ट बोर्ड राखेर अनि एउटा वाटर प्रुफिङ टाइपको एउटा सिट हुन्छ, त्यो सिट राखिसकेपछि यसलाई स्क्रुइङ गरेर लाउन पनि सकिन्छ। होइन हाम्रो त आरसिसीको स्ल्याब भइसकेको छ भन्ने हो भने पनि सोको लागि पनि ए होइन भनेर डाइरेक्ट स्क्रुइङ गरेर पनि लगाउन सकिन्छ। दुई तिनवटा मेथड छ। कलर भेराइटिज पनि धेरैवटा पाउन सकिन्छ। यो चाहिँ प्राय हाम्रो नेपालमा अहिले भर्खरै आएको हो, तर युरोपियन कन्ट्रीमा धेरैवटा ट्रेन्ड छ यो यस्तो सिट्सहरूको। यो चाहिँ सबै हाम्रो बिल्डिङ एक्सटेरियरको मटेरियल्सहरू हो। यो सबै ब्याङ्कक थाइल्यान्डबाट आउँछ यिनीहरू। अनि यिनीहरू चाहिँ लाइक 10 फिट्स यस्तो प्ल्याङ्किङकै हिसाबमा आउँछ। अनि बिल्डिङको एक्सटेरियरको लुकमा चाहिँ हामीले कसरी फिट गर्ने भनेर दुई तिन किसिमले फिट गर्न पनि सकिन्छ। डाइरेक्ट स्क्रुइङ गरेर पनि फिट गर्न सकिन्छ प्लास्टरमै, या स्ट्रिपिङ गरेर पनि लाउन सकिन्छ। यो चाहिँ खास दुई तिनवटा कलरमा आउँछ। जस्तो यो अहिले चाहिँ तपाईँहरूले तिनवटा कलर देख्न सक्नुहुन्छ, जस्तै यो डार्क वुड, रोजवुड अनि येलोइस कलरमा देख्न सक्नुहुन्छ। यसमा हाम्रो आइभरी व्हाइट कलर पनि आउँछ। यो एक्सटेरियरमा राख्नुको कारण चाहिँ यो बिग्रिँदा पनि बिग्रिँदैन, त्यो वेदर पनि कोट हो, यो घामले यसलाई केही इफेक्ट पार्दैन, घाम पानीले। त्यही भएर यो फाइबर सिमेन्टको अर्थ नै त्यही हो त्यसको लागि। अनि यो कम्पनीले पनि कलरको चाहिँ ग्यारेन्टी दिएको हुन्छ, जस्तै 10 to 15 years भनेर राखेको छ मिनिमम। यो डब्लुपिसी हो, यसलाई चाहिँ जस्तो हामीले यो ओभरल्यापिङ गरेर राखेको छौँ, यसलाई ओभरल्यापिङ टेक्निक्स भन्छ। यसलाई पनि तपाईँले यसरी यो यसलाई पनि ओभरल्यापिङ नै गरेर राख्न सकिन्छ।
यो दुइटै टेक्निक खालि हामीले यो डिस्प्ले गरेको कारण यो विभिन्न उसले ट्रायल गरेर हेर्न सकिन्छ भनेर एउटा डेमोको रूपमा देखाएको छौँ। यो पनि एक्सटिरियर, interior anywhere we can use it. अनि यसको पनि फाइदाहरू त्यही नै हो। अब वेदरले केही इफेक्ट गर्दैन यसलाई। अलिक डिफ्रेन्टली हेर्दाखेरि एक्सटिरियर इन्टिरियर बोथ युज गर्न सक्ने चाहिँ फ्लोर प्ल्याङ्क भनेर आएको छ। यो हेर्दाखेरि डेकिङ फ्लोर जस्तो पनि देख्छ। यो 10 फिट लामो आउँछ, त्यसले गर्दाखेरि मजाको एक किसिमको भनौँ न एउटा लाइनर्स जस्तो ट्रेन्डी लुक पनि देखाउँछ यसले। अनि यसलाई चाहिँ यो व्हाइट कलरमा आफै व्हाइटमा आउँछ, यसलाई हामीले जुनै कलर पनि राख्न सक्छौँ। यो आफैमा 25 mm थिक हुन्छ। अब यसलाई जुनै पनि हामीले कलर गर्न सकियो। प्लस यसलाई यो चाहिँ इजी टु मेन्टेनेन्स। अब यसलाई तपाईँहरूले मजाले मपिङ गर्न पनि सक्नुभयो, जे पनि गर्न पाइयो। यो चाहिँ हाम्रो WPC material भन्छ यसलाई। यो हेर्दाखेरि तपाईँको वुडन टेक्स्चरमा आएको छ। यसलाई चाहिँ हामीले एक्सटिरियरमा पनि युज गर्न सक्छौँ, इन्टिरियरमा पनि युज गर्न सक्छौँ। यसले चाहिँ एउटा वाल क्ल्याडिङको रूपमा काम गरेको छ। प्रपर सबैतिर वुडै युज गर्नुपर्छ भन्ने छैन, जस्तो ड्याम्प वालहरू होला, अरू केही चिजहरू होला, त्यसलाई चाहिँ यसले यो चिजले सेभ गर्ने भयो। अब माइनर अर्थक्वेकको क्र्याक्सहरू होला, केही हेयर क्र्याक्सहरू, त्यस्तो पनि सबै कुरा यसले लुकाउने भयो, प्लस ब्युटिफिकेसन पनि बढाउने भयो। अब यसले चाहिँ यो हजुरको वाल भनेर वाल प्यानलिङको काम पनि गर्ने भयो, प्लस यसले सिलिङको काम पनि गर्ने भयो। यसले सिलिङ प्लस वाल दुइटैको काम गर्छ। अलरेडी यो पहिले नै प्लास्टिक ऱ्यापिङ भएको भएर स्क्र्याचेसहरू केही पनि हुँदैन, त्यो भएर भेरी इजी टु इन्स्टल। त्यही भएर यो चाहिँ अहिले भनेको कमर्सियल होस्, रेसिडेन्टल होस्, जे जुनै एरियामा पनि हामीले प्रपरली युज गर्न सक्छौँ।
वेल दर्शकवृन्द, ती त थिए एक्सटेरियर इन्टेरियर मटेरियल्सहरू, प्ल्याङ्क्सहरू, जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो। सायद अहिले ट्रेन्डमा पनि आइरहेको होला, हाम्रो फ्लोरमा पनि यस्तै खाले केही छ है।
र अब के हो कसो हो होइन, एक्ज्याक्टली त्यसको एकदम इलाबोरेटिभ पर्पस हामी एकैछिनमा बुझ्ने नै छौँ। अहिले चाहिँ कार्यक्रममा छोटो कमर्सियल ब्रेक लियौँ। ब्रेकपछि हामी आउनेछौँ आजको हाम्रो गेस्टसँग। अलिकति सरप्राइज अघि नै रिभिल भयो, बाँकी उहाँको इन्फर्मेसन हामी एकैछिनमा दिनेछौँ। तपाईँ हेर्दै गर्नुहोला के आज घरमै।
के आज घरमै।
ओके, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै र आज हामी छौँ यहाँको होस्ट लरिसा अनि प्रार्थना, र हामी आज कुरा गर्दैछौँ इन्टिरियर डेकोरेसन्स, इन्टिरियर डिजाइन्सको बारेमा, र हामीले त्यसको बारेमा इन्फर्मेसन यहाँलाई बढीभन्दा बढी दिने प्रयास गर्दैछौँ भने आज हामीसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एकजना गेस्ट। उहाँ एक्सपर्ट नै हुनुहुन्छ इन्टिरियर डिजाइनिङमा, धेरै वर्षदेखि लागिरहनु भएको छ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सपना सापकोटाजी, बेलाकासा इन्टरनेसनल बुद्धनगरमा हाल आबद्ध हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र उहाँको यस फिल्डमा, यो क्षेत्रमा चाहिँ धेरै वर्षदेखिको अनुभव छैन, 8-9 इयर्स भन्नुभयो।
हजुर हजुर हजुर, मोर देन 9 इयर्स भन्नु पर्ला।
Okay, more than 9
हजुर हजुर हजुर
ओके।
years, that's incredible.
हजुर।
र कसरी लाग्नुभयो त इन्टिरियर डिजाइनिङमा?
पहिल्यैदेखि नै यो फिल्डमा रुचि पनि थियो भन्नु पर्ला। अब आफ्नो पढाइ सकिँदै पनि गयो, अनि अब सडनली भनौँ न अब यही फिल्ड नै गर्छु भनेर चाहेको पनि थिएँ, अनि यसमा इन्ट्रेस्ट भएको कारणले नै लागेँ।
हजुर, भनेपछि यहाँको पहिलेदेखिको इन्ट्रेस्ट रहेछ, रुचि रहेछ।
हजुर, पहिलादेखि। हजुर हजुर हजुर
ओके, र
ल, मलाई इन्टेरियर डिजाइनर सिन्स होइन, आज हामी इन्टेरियर डिजाइनिङको कुरा गरिरहेका छौँ।
हजुर,
अब मलाई सायद सबैको माइन्डमा हुन्छ इन्टेरियर डिजाइनिङ भने के हो, बेसिक कुरा के हो, ध्यान दिनुपर्ने कुरा के के पर्छ यसमा इन्टेरियर डिजाइनिङमा?
अभियसली, हजुर हजुर। खास अझ पहिला चाहिँ मान्छेहरूलाई इन्टिरियर भनेर अझ राम्रोसँग थाहा थिएन कि, इन्टिरियर डेकोरेसनलाई डिजाइनिङ बुझ्थेँ कि मैले यहाँ धेरैलाई, जस्तो सोफा यहाँदेखि यहाँ मिलाउने, सोफाको कलर कम्बिनेसन, ए कलर मिलायो भने इन्टिरियर। खास इन्टिरियर भनेको त्यो होइन कि, अझ इन्टिरियर भनेको त एउटा स्पेस म्यानेजमेन्टको कुराहरू आउँछ एउटा, अनि जहिले पनि एउटा एम्बियन्सको कुराहरूलाई पनि रिलेट गर्छ, गर्नलाई नगर्ने होइन, तर जहिले पनि एउटा प्रपर प्लानिङका कुराहरू आउँछ, अनि जहिले पनि त्यो स्पेसले के चाहेको छ त, अनि त्यसको एस्थेटिक भ्यालु के हो त भन्ने कुरालाई दर्शाइरहेको हुन्छ कि हरेक चिजले त्यसले हरेक प्रोपोर्सन एउटा खोजिरहेको हुन्छ। जस्तो हामीले पनि जस्तो फेसनमा पनि तपाईँको एउटा प्रोपोर्सनमा गइरहेको हुन्छ जे चिज पनि कि, त्यस्तै इन्टिरियरमा पनि इन्टिरियर डिजाइनिङ भन्ने बित्तिकै भनौँ न एउटा डिजाइनको कुराहरूलाई लिएर आयो, त्यसपछि त्यसमा भेरिएसन्सका कुराहरू आयो, प्लस अब वेदरका कुराहरूमा जस्तै अघि हजुरले एकछिन अगाडि भन्नुभयो जस्तो विन्टरमा के गर्ने त, समरका कुराहरूमा आयो। अब हामी यत्रो ठाउँमा बस्छौँ, गर्मी जाडो हरेक कुराहरू आउँछ, त्यसमा कस्तो किसिमको इन्भाइरोमेन्टसँग त्यो पनि इको फ्रेन्डली हुनु पर्यो, ढल्किँदै जानु पर्यो, हरेक कुरालाई सबै कुरालाई मर्ज गरेर एउटा तरिकामा ढल्किनुपर्छ कि त्यसलाई हरेक कुरालाई मिलाउँदै जानेलाई पनि इन्टिरियर डिजाइन भन्छ। प्लस अब इन्टिरियर डिजाइनमा के कुरालाई बेसिकली ध्यान दिनु पर्यो भन्दाखेरि अब हरेक कुराको चोइसेस हुन्छ। अब एभ्री हामीसँग कति चोइसेसहरू छ, तपाईँको इभन आफ्नै कति चोइसेसहरू छ होइन, इभन तपाईँको चोइस र उहाँको चोइस मिल्दैन होइन। अब हामीले त्यो इभन डिजाइनर्सले हामीले के फिल गरिरहेको हुन्छ भने सबको डिजाइनलाई चोइसलाई मिलाएर इन्टिरियर डिजाइनमा त्यसलाई ढल्काएर लानु पर्यो भनेपछि इन्टिरियर डिजाइन एकदम भास्ट छ। पहिलाको सेन्स र अहिलेको सेन्समा
अहिले इन्टेरियर डेकोर भनेको छ नि, त्यो डिजाइनलाई।
त्यो डेकोरेसनलाई चाहिँ डेकोर भनेर मान्यो, तर डिजाइनिङ भनेको चाहिँ अलगै च्याप्टर हो कि एउटा त्यो।
ए ए ओके।
अझै टेक्निकल कुराहरू इन्भल्भ हुन्छ त्यसमा।
हजुर, टेक्निकल कुराहरू इन्भल्भ हुन्छ कि त्यसमा चाहिँ।
ओके, अब यहाँले भन्नुभयो डाइनामिक हुन्छ, यो त कस्तो कुरा हो भन्दाखेरि it keeps on changing होइन, डिजाइन मान्छेको इच्छा।
हजुर हजुर, हो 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 हो।
यहाँले चाहिँ कस्तो देख्नु भएको छ अहिले नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो किसिमको इन्टेरियर डिजाइनलाई रुचाइएको छ?
अहिले नेपालको कन्टेक्स्टमा भन्यो भने इन्टिरियर एकदमै भास्ट हुँदै हुँदै गएको छ बल्ल अहिले आएर भनौँ न। अब अहिले बल्ल मान्छेहरूले ए इन्टिरियर गर्नुपर्ने रहेछ, अब बल्ल आएर ए एटलिस्ट अब नर्मल लेभलको कुरा गर्दै आउँ अहिलेलाई। अब मेरो क्लाइन्टमाहरू अहिले कस्तो भेट्छु भने मैले एटलिस्ट केही नगरे पनि लिभिङ, किचन, बेडरुम, डाइनिङ यति भए पनि इन्टिरियर गरौँ न त म्याम, यति त ग्राउन्ड फ्लोर यति गरिदिनुहोस् न त इभन यति कन्सेप्ट पलाएको छ कि पहिला त्यति पनि थिएन नि, आफै सामान हेऱ्यो ट्याक्क मिलायो यस्तो थियो कि सिचुएसन पहिला।
ए ओके।
अहिले होइन ए डिजाइनर त राख्नुपर्ने रहेछ है भन्ने छ कि इभन यतिसम्म मान्छेहरूलाई सेन्स पसिसकेको छ। इभन अहिले यो अर्थक्वेक पछि पनि धेरैजनाहरूलाई यो कन्सेप्ट आएको छ कि डिजाइनर्सहरूले डिजाइन गरेको, आर्किटेक्ट्सहरूले डिजाइन गरिदिएको घरहरूमा अब इभन इन्टिरियर अर्थक्वेकले गर्दाखेरि पनि के एउटा बेनिफिट्स भएको छ भने बलियो घर पनि बनाउनु पर्ने रहेछ। अनि प्लस डिजाइन गर्दाखेरि फर्निचरहरू पनि पहिला काठैको बनाउने भन्ने जुन एक किसिमको कन्सेप्ट थियो नि, काठैले बनाउँदैमा बलियो हुने पनि त होइन नि त, टेक्निकल्ली त्यो बलियो हुनु पर्यो।
होइन।
अब काठैको बनाउँदा किरा लाग्दैन भन्ने कुरा त होइन नि त, त्यसलाई त त्यो किरा टर्माइट प्रुफ गर्नुपर्ने कुरालाई ध्यान दिनुपर्ने कुरा हो नि त। हो, यस्तो कुराहरूलाई अहिले बल्ल हाम्रो जनमानसहरूमा बल्ल यो कुराहरू फैलिँदै आएको छ कि भनेपछि ए भन्ने कुरा।
अब एउटा घर बनाउँदाखेरि, सुरुवात गर्दाखेरि एउटा इन्टेरियर डिजाइनको रोल पहिलेदेखि नै हुनु आवश्यक छ कि बनिसकेपछि तपाईँहरूलाई के त्यसको प्रोसेस के हो एउटा?
अभियसली होइन होइन, सुरुवातमै बन्नु, सुरुवातमै हुनु जरुरी छ। जस्तो कस्तो हुन्छ भने एउटा डिजाइन त भयो, अब पहिले नै इन्टिरियरको त्यसमा हात भयो भने कति कुराहरू जस्तो बेड त अब काठमाडौँको कुरा गरौँ, जस्तो काठमाडौँमा हामीलाई साउथको विन्डो कतिको इम्पोर्टेन्ट हुन्छ, तराईमा साउथको विन्डोको इम्पोर्टेन्ट हुँदैन होइन। अब हामीलाई त घाम ताप्नु पऱ्यो नि, जस्तै एकछिन अगाडि घाम ताप्नु प्यारो छ भने जस्तै अब हाम्रो के भइरहेको हुन्छ, कतिवटा ठाउँमा साउथको विन्डोनिर ढ्याङ्ग बेड परिरहेको हुन्छ भनौँ न। अब हामीलाई बेडको डिजाइन पनि दिनु परिरहेको हुन्छ, विन्डो पनि बन्द गर्नु मिलिरहेको हुँदैन कि। त्यस्तो सिचुएसनमा त हामीले त्यसलाई ट्याक्टफुल्ली प्ले गर्थ्यौँ नि त इन्टिरियर भएको भए।
ए ए ओके।
अब कतिवटा ठाउँमा स्विचेसहरू परिरहेको हुन्छ, त्यहाँ हामीले अब त्यसलाई चेन्ज गर्नु पाइरहेको हुँदैनौँ। त्यसलाई भएको भए हामीले ट्याक्टफुल्ली त्यसलाई त्यो स्विचलाई कहीँ चेन्ज गरेर त्यहाँ राम्रो डिजाइन हालिदिरहेको हुन्थ्यौँ। त्यस्तो कुराहरूलाई धेरै धेरै प्लस पोइन्ट हुन्छ। कहीँ रुम अँध्यारो भइरहेको छ, हामीले भए भए लाइट पार्टिसनहरू हालिदिएर कसरी लाइट बढी रुममा आओस् पनि उसको इन्टिरियर पनि नबिग्रियोस् त्यो हिसाबले डिजाइन गर्छौँ।
ए ओके।
त्यही भएर पहिल्यै इन्टिरियर त अब अहिले यस्तो भइसक्यो कि अब पहिला प्लानिङ गर्ने बित्तिकै इन्टिरियरका पनि त्यो प्लान जानु पर्यो कि त्यो हिसाबले उसको एक्सटिरियर पनि रेडी हुन्छ प्लस इन्टिरियर पनि रेडी हुने भयो कि त्यो हिसाबले उसले पर्फेक्ट एउटा घर पाउने हुनुभयो उहाँहरूले।
ए हजुर हजुर। ए ओके।
सबैजना अवेर पनि हुनुहुन्न इन्टेरियर डेकोरेसन्स वा डिजाइनिङको बारेमा होइन?
धेरै जस्तो क्लाइन्टहरू अहिले आएर के भन्नुहुन्छ भने ए सपनाजी हेत्तेरी है म पहिले आउनुपर्ने रहेछ, त्यो भए भए त यो मैले वालै फोड्नु पर्दैन थियो नि है भन्नुहुन्छ कि पछि चाहिँ अहिले आएर।
अब धेरैजना अवेर हुनुहुन्न र अब जो चाहिँ अब जसले चाहनुहुन्न वा भनौँ न अब पकेटको पनि हामीले कुरा गर्नुपर्ने हुन्छ, साधारण मानिसको पकेटको
हो हो
अब जस्तै अब तपाईँले अहिले भर्खर भन्नुभयो वाल फुटाउन
कुरामा।
हो हो, यही कुराको
नपर्ने, अब सबैले
हो,
लागि हो
वाल फुटाउँदै बनाउँदै गर्न यस्तो अफोर्ड पनि गर्न सक्दैन।
त्यो त
हो।
एक्ज्याक्टली।
त्यस्तो केसमा त्यस्तो सिचुएसन आयो भने चाहिँ कसरी त्यसलाई इकोनोमिकली पनि ह्यान्डल गर्न सकिन्छ?
अब कस्तो गर्छौँ भने हामीले अब जस्तो वालै फुटाउनेको केसमा हामीले पनि चाहँदैनौँ कि अनावश्यक खर्च गराइदिउँ होइन, सकभर चाहिँ हामीले पनि त्यो ठाउँमा सेभ गरेर इन्टिरियरमा इन्हान्स गरिदिउँ उहाँहरूको भन्ने चाहेकै हुन्छौँ कि। त्यस्तो भयो भने अब कसरी हुन्छ, त्यो ठाउँलाई अलिकति मात्रै फोडेर त्यसको ब्युटिफिकेसनमा केही एड गरिदिन सक्छौँ कि, बरु लाइट टाइपको मेटेरियल पो युज गरिदिन सक्छौँ कि, हामीले त्यसलाई प्ले गर्ने ठाउँ हेरिरहेकै हुन्छौँ कि उनीहरूलाई।
हजुर। ओके।
अब त्यो ठाउँ फोडेर बरु केही अरू मेटेरियलमा प्ले गरेर त्यो ठाउँको कस्ट बचाएर त्यहाँ युटिलाइज हुन्छ भने त फोड्नु पनि पर्छ। पछि गएर हेत्तेरीका यतिमा 10,000 खर्च हुन्थ्यो र अर्को ठाउँमा बरु 5,000 सेभ हुन्छ भने बरु त्यसरी मिलाउँछौँ कि।
त्यसरी चाहिँ सोच्नु पर्यो।
त्यो चाहिँ हाम्रो हातको कुरा हुन्छ, त्यो चाहिँ हामी अवश्य नै गर्छौँ कि।
अब यो त अलि अफोर्डेबिलिटीको कुरा भयो, बेलैमा अब हामीले विचार पुऱ्याएनौँ भने कस्तो कन्सिक्वेन्स हुनसक्छ भन्ने कुरा गऱ्यौँ। अलिकति कुरा गरौँ म अघि त्यही प्रश्नमाथि, जस्तै सामान्य मानिसले वा साधारण मानिसले यो अब अफोर्ड गर्न नसकेको खण्डमा चाहिँ ध्यान दिनुपर्ने कुरा, बेसिक कुराहरू के चाहिँ होला नि त इन्टेरियर डिजाइनिङमा?
हजुर हजुर, मेन कुरा उहाँहरूले जस्तो नर्मल्ली मैले अहिले देख्छु कि उहाँहरू मार्केटमा जानुभयो अनि यस्तो हेर्ने बित्तिकै राम्रो लागेको चिज लिइहाल्ने नेचर हुन्छ कि। आफ्नो रुमको साइज मान्छेलाई त यति फिट भन्ने त उहाँहरूलाई थाहा हुँदैन नि त, हामीलाई जस्तो यति एमएम भन्ने त थाहा हुँदैन, त्यो लिएर आइहाल्ने हो, त्यो बानी गर्नु भएन।
नहेरिकन, ध्यान नदिकन। हुँदैन, हुँदैन।
एटलिस्ट मार्केट सर्वे गर्ने बानी गर्नु पर्यो कि।
हजुर।
एउटा मार्केट सर्वेले पनि धेरै कुरा आइडिया दिन्छ। अनि
त्यो चाहिँ कुन कन्टेक्स्टमा, जस्तै मटेरियल्स चुज गर्दा कि वा डेकोरेसन पिसेस ल्याउँदा?
जुनै कुरामा पनि market survey is very important factor कि।
हजुर।
जस्तै सोफा किन्दै किन नहोस्, एउटा कार्पेट किन्दा किनै नहोस् होइन, जस्तो अब भनौँ न भोलि वाल पेपरै किन्दा किन नहोस्, मेरो रुममा गयो झर्लक्क रेड कलरको देख्यो अरे, उसलाई आफ्नो रुम भोलि अँध्यारो छ कि अलि ठुलो छ कि सानो छ कि नहेरी त्यहाँ आहा भन्यो ल्यायो लगाउने हुन्छ कि। अब पैसा कति हो आफ्नो ठाउँको पछिको कुरा छ, अझ म त्यसमा त पछि आउँदैछु।
हजुर।
त्यही भएर पहिला त मार्केट सर्वे गर्नु पर्यो फर्स्ट, जो जे कन्टेक्स्टमा होस्। अनि त्यसपछि चाहिँ उहाँहरूले एउटा मिनिमम के गर्नु पर्यो भने नर्मल्ली अहिलेको ट्रेन्डमा हामीले हेभी टाइपको इन्टिरियर अलि ट्रेन्डमा छैन कि अहिले। मान्छेहरूले स्लिम टाइपको फर्निचरहरू, इजी टु क्लिन टाइपको फर्निचरहरू, ड्युरेबलको हिसाबले लङ लास्टिङ हुने टाइपको फर्निचरहरू, यस्तोमा फोकस हुनु पर्यो। उहाँहरू अलिकति हेर्दाखेरि पनि स्लिम देख्यो भने अलि आफू अहिले कोसँग टाइम छ भन्नुहोस् न, सबैजना वर्किङ फिल्डमा हुनुहुन्छ हो। यसरी उहाँहरूले आफू आफ्नो अहिले त इन्टरनेटले पनि धेरै इजी गरिदिएको छ, त्यसमा अलिकति स्टडी गर्नु पर्यो हो, त्यसरी पनि सजिलो हुन्छ उहाँहरूलाई। अनि बजेटिङको कुरालाई पनि एक दुई ठाउँमा सर्वे गरेपछि त अभियसली त्यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ पनि सजिलो हुन्छ। एक दुईवटा इन्टिरियर्सहरूका पनि हल्का आइडिया लिन, जस्तै उहाँहरू हाम्रो बेल्लाकासामा कतिजना आउनुहुन्छ कि म्याम यसको यो कति प्राइसिङसम्म गरिदिनुहुन्छ, के हुन्छ, यसरी आइडिया लिन पनि सक्नुहुन्छ नि। अब हामीले पनि उहाँहरूलाई के भन्छौँ भने यो मेटेरियलमा नभए यसरी जानुहोस् न त, यसरी गर्न सक्नुहुन्छ भनेर। सर्टेन बजेटको त उहाँहरूले बजेट माग्नुको अर्थ यो होइन कि हामीले त्यति नै पुऱ्याएर उहाँहरूको खर्च पुऱ्याइदिएर दिने त होइन नि त हाम्रो टार्गेट पनि।
होइन।
हाम्रो यति बजेट छ भनिदिनु भयो भने त ए ल है तपाईँहरूले यो कम्तीमा गर्नुभयो भने टिक्दैन, यो मटेरियल राम्रो हुँदैन, एटलिस्ट यहाँ खर्च गर्नुहोस्, यतिसम्म भयो भने यो राम्रो हुन्छ भनेर हामीले पनि त आइडिया दिन्छौँ नि त।
एक्ज्याक्टली।
त्यसरी जाँदा राम्रो हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली। वेल, तपाईँले भन्नुभयो होइन, अब जस्तै रिसर्च गर्नुपर्छ होइन, अनि टाइम हुँदैन धेरै जस्ता मान्छेहरूको पक्कै पनि होइन।
हजुर
अनि त्यस्तो केसमा अब जस्तै प्राइसिङको कुरा आउँछ होइन, प्राइसिङको कुरामा पनि एउटा हुन्छ नि, एउटा इकोनोमिकली पनि कम खर्च गरेर भए पनि एउटा ध्यान दिनुपर्ने कुरा, एउटा बेस्ट आफ्नो घरभित्र, घरै नभए पनि एउटा रुमभित्र या लिभिङ रुमभित्र कसरी बेस्ट लुक दिन सकिन्छ, बेसिक कुरा कि।
हजुर हजुर, त्यस्तो बेस्ट त्यस्तो भयो भने यस्तो गर्न सक्नुहुन्छ उहाँहरूले, जस्तो अहिले भनौँ न अब जस्तै हल्का अब अरू धेरै मार्केटमा धेरै इन्टिरियर मेटेरियलहरू आएको छ, अब उहाँहरूले ल्याउनु भएको छ, तर अहिले हाम्रै यही बेलाकासाको कुरा गरौँ, अहिले म यहाँ आएको नाताले भनौँ होइन, अहिले मार्केटमा 3D panel आएको छ, त्यो एकदम कस्ट वाइज पनि एकदम इफेक्टिभ छ।
ओके।
तपाईँको यो 4 बाई 8कै सिट आउँछ, 4 फिट बाई 8 फिटकै प्यानल आउँछ।
हजुर हजुर।
त्यो कलर गर्नु पनि पर्दैन, तपाईँको WPC material हो, जुन अघि सर्वेमा पनि हल्का देख्नु भएको छ।
ओके, प्ल्याङ्क्सहरू भन्नुभयो,
प्ल्याङ्क्स होइन, त्यो एउटा सिटै आउँछ, त्यो हल्का एकचोटि स्क्रुइङ गरिदिने अथवा त्यसलाई ग्लुइङ गर्ने गर्न सक्नुहुन्छ।
सिटै, ओके।
एक ठाउँमा त्यो लगाइदियो, त्यसपछि त्यसमा एउटा सिम्पल राम्रो सोफा राखिदिन पनि सक्नुहुन्छ, एउटा सानो साइड टेबल राख्यो, त्यो गर्नु पनि सक्नुहुन्छ।
ए
त्यसले एउटा एक किसिमको 3D effect पनि दिइरहेको छ, एक सिम्पल राम्रो पनि भयो।
ए
हामीकै पनि एउटा वालपेपर होइन, वाल क्लथ आएको छ अहिले, त्यो वालपेपरभन्दा 10 टाइम्स ड्युरेबल छ त्यो, तपाईँको लाइफ क्लथ चाहिँ छ, 10 टाइम्स ड्युरेबल छ त्यो, फायर रिटार्डेन्ट पनि हो आफैमा त्यो एउटा।
वाल क्लथ चाहिँ।
अब त्यसले पनि एक त हेर्दा इम्ब्रोइड्री गरेको इफेक्ट दिइरहेको छ कि फेब्रिक टाइपको बुट्टा दियो, त्यो टक्क एउटा वालमा त्यो राख्यो, अफ वाइट टाइपको फर्निचर्सहरू राखिदियो, त्यसले पनि अलिकति के भयो भन्दा सुदिङ टाइपको इफेक्ट दिइरहेको हुन्छ, मान्छेलाई एकदम एलिगेन्ट फिल दिइरहेको हुन्छ होइन। त्यसमाथि हल्का कन्सोल टेबलहरू राखिदियो, ग्रिन प्लान्ट्सहरू राखिदियो, क्यान्डल्सहरू राखिदियो, त्यसले गर्दा पनि मान्छेलाई एउटा अर्कै किसिमको फिल दिन्छ नि। त्यसमा लो बजेटै हो, तिनीहरू त्यस्तो एक्सपेन्सिभ मटेरियलहरू छैन अहिले कि।
ए ओके।
हजुर
जस्तै वाल क्लोथ भन्नुभयो, वाल पेपर भन्नुभयो होइन, अब हामी कलरकैमै कुरामा जाउँ होइन।
हजुर हजुर हजुर
यस्तो वाल क्लोथहरू चुज गर्दा, वालपेपर या नर्मल बेसिक कलरलै चुज गर्दाखेरि चाहिँ नि मेन ध्यान दिनुपर्ने कुराहरू चाहिँ नि के के हुन आउँछ?
हजुर हजुर। जस्तो अब हरेक डिजाइनर्सहरूको आफ्नो आफ्नो चोइस हुन्छ। अब मेरो चोइस भन्दाखेरि अलिकति म युरोपियन कल्चर भन्नाले यो कलर्सहरूमा डिजाइन्समा म अलिकति ढल्किएको छु कि म अलि झिलिमिली कलरमा त्यति मन पराउँदिनँ, मेरो कलर्समा त्यति मेरो डिजाइन्समा देखिँदैन।
पर्दैन।
मलाई चाहिँ अलिकति भनौँ न अलि सुदिङ टाइपको कलर्सहरू म मन पराउँछु, जस्तो ग्रे कलरहरू भयो। तर ग्रे युज गर्ने भने जतैततै ग्रे पनि युज गर्ने त होइन, तर एउटा कम्बिनेसनमा जान्छु। ग्रे भयो, अफ वाइट कलरहरू भयो, जुन एउटा हाम्रो पहिला एउटा गाउँको माटो कलर, एउटा क्ले टाइपको एउटा कलर आउँथ्यो नि, जुन हेर्दाखेरि पनि एकदम रिच टाइपको टेक्स्चरहरू जुन दरबारहरूमा पनि हामी देख्छौँ, हो त्यस्तो कलर्सहरूमा जान सक्छौँ। जुन मान्छेहरूलाई यस्तो कलर हामीले इन्टिरियर एज अ इन्टिरियर मैले एउटा आइडियाको रूपमा सेयर गर्न चाहन्छु कि यस्तो कलर्सहरू हामीले युज गर्नु पर्यो कि जुन भोलि मान्छेलाई मोनोटोनस फिल नहोस् कि हाम्रो घरमा यस्तो कलर हुनु पर्यो, आज हामी त त्यहीँ आउँछौँ, भोलि पनि त्यहीँ घर बस्ने हो, हामी लाइफ टाइम बस्छौँ त्यो घरमा होइन। अब आज पनि त्यही लिभिङ रुममा बस्छौँ, कति घन्टा बस्छौँ, कति भनौँ न, त्यो मान्छेलाई एकदम आनन्द लाग्नु पऱ्यो कि जति हेर्दा पनि एकदम मान्छेलाई एकदम सुदिङ फिल राखी हुनु पऱ्यो कि। त्यही भएर मेरो डिजाइन्समा चाहिँ म त्यस्तो कलरहरूलाई बढी प्रिफर गर्छु कि एकदमै लाइट कलर होस् कि बरु हेर्दाखेरि झ्वाट्ट हेर्दाखेरि के छ र सिम्पल छ नि जस्तो होस्, तर बसिराखेपछि त्यो चिजको बल्ल मान्छेले भ्यालु बुझ्दै आओस् कि।
ओके, अलिकति इनागर गरोस्। जस्तै हामी कलर्सकै कुरामा छौँ, अब कुन चाहिँ कलर कस्तो रुममा अप्रोप्रिएट हुन्छ भन्ने कुराको पनि नलेज त छैन नि त। जस्तो जुन पनि कुरा कलर ऱ्यान्डमली जुन पनि कोठामा युज नहुनु पनि सक्छ, त्यो हजुरलाई धेरै थाहा छ यसको
हजुर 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 नहुनसक्छ, हो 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 हो
तर प्रायः जस्तो मान्छेहरूले चाहिँ कलरलाई ध्यान पनि नदिन सक्छ, अब यही
बारेमा भनिदिनुहोस्।
हो हो
अलिकति सस्तो कलर भयो यही लगाइदिउँ भन्ने पनि छन् मान्छेहरू होइन।
हो
वा जुन बढी प्रचलित कलर छ येल्लो अब रेड होइन, त्यो मात्र लगाइन्छ नि त।
पिङ्कहरू।
हो तर
So funky colours, bright colours कता लाउने, अलिकति डल अलिकति रिल्याक्सिङ कलर्स चाहिँ कता युज हुनसक्छ?
हजुर जस्तो हाम्रो डिजाइनमा चाहिँ जस्तो बेडरुम्सहरूमा अलि रिल्याक्सिङ कलर हुनुपर्छ, जहाँ हामी दिनभरि थाकेर आएर सुत्छौँ। जस्तो मैले भने अफ वाइट कलरहरू जुन हुन्छ, अब लाइट येलोजमा पनि लाइट येलोजहरू हुन्छ जुन क्रिमी टाइपमा बेस्ड भनौँ न, त्यसको सेड्सहरू हुन्छ।
हजुर।
हाम्रो कलर्समा पनि टोन्सहरू हुन्छ बढी, हो त्यस्तो टाइप्सहरूको कलरहरूमा जाने भयो। अब बेडरुम्समा जहिले पनि यस लाइट कलरहरू युज गर्नु पर्यो। अब लिभिङ रुममा पनि एउटा चाहिँ कस्तो गर्न सक्छौँ भने अब लिभिङ रुमको कन्टेक्स्टमा चाहिँ अब अलि ठुलो हल छ, अहिले त प्रायः लिभिङ रुम हलहरू युज हुन्छ, त्यस्तोमा चाहिँ एउटा वालहरू चाहिँ हामीले कुनै चाहिँ एउटा अलिकति कलर्सले, अहिलेको ट्रेन्ड चाहिँ कलर्सले मात्र हाइलाइटेड गर्नुपर्छ भन्ने छैन कि। अहिले हामीले कुनै भनौँ न यति टाइपको मटेरियल्सहरू मार्केटमा पाउँछ, विभिन्न किसिमको सिट्सहरू आउँछ, विभिन्न कलरको टेक्स्चर्सहरू पाउँछ होइन। त्यसले पनि अलिकति रुमको कलरभन्दा पनि अलिक बेग्लै किसिमको हाइलाइटर जस्तो युज गर्न सक्छौँ कि हामीले, जुन त्यसले गर्दाखेरि लिभिङ रुमको भ्यालु नै अर्कै बेग्लै नै देखाइरहेको हुन्छ, फोकल पोइन्टमा युज भइरहेको हुन्छ कि आफैमा, त्यसमा अलग्गै किसिमको। मैले त अझ के भन्छु भने कलर भनेको पहिला पहिला कलरलाई हामीले बढी नै प्रायोरिटी दिइरहेको हुन्थ्यौँ कि, किनभने हामीसँग मटेरियल हुँदैन थियो कि, नेपालमा हामीसँग मटेरियल हुँदैन थियो, एकदमै कम मटेरियल हुन्थ्यो।
तर अहिले अब बल्ल आइरहेको छ। बाहिर तपाईँ युरोपियन कन्ट्रिजहरूमा हेर्नुभयो भने कति मटेरियल हुन्छ कि
यो चाहिँ नि नेपाल पनि अब एक्सपोर्टबाटै
बाटै आइरहेकै छ कि। अहिले अब कलर भनेको त एउटा बेस कलर हुन्छ, सट्ट लागिरहेको हुन्छ, त्यसपछि हामीले मटेरियल्समा प्ले गर्ने हो कि। अब पहिला पो हामीसँग सामान थिएन, अनि यो चाइनाबाट आउँछ तपाईँको, अब मका आउने भनेको चाइनाबाट आउँछ, जर्मनबाट आउँछ, एउटा युएसएबाट आइरहेकै छ, इन्डियाबाट पनि आइरहेको छ होइन।
बेसिकली कहाँबाट आउँछ यस्तो सामानहरू? हजुर।
त्यही भएर अब मटेरियल्सले नै मान्छेलाई फिल पनि त हुनु पऱ्यो नि, छाम्दाखेरि पनि त त्यो पेन्टले त छाम्दा टेक्स्चर दिँदैन नि त तपाईँको। अब फेरि त्यो होइन कि जतैततै टेक्स्चर पनि हुनु पऱ्यो, त्यो पनि होइन हो।
दिँदैन।
यही कारणहरूले इन्टिरियरमा हरेक चिजको पनि एउटा ब्यालेन्सिङ हुनु पऱ्यो कि।
अब वाल त हामी जाने बित्तिकै झट्ट देख्ने भनेको वाल हो, कस्तो किसिमको मटेरियल युज गर्न सक्छौँ भन्ने कुरा भयो।
हो हो हो,
सपोजिङ सिलिङको चाहिँ कस्तो भूमिका हुन्छ? जस्तै अहिले त फल सिलिङ भन्ने चलन छ, ओर कस्तो लाइटिङ्स भएको सिलिङ्सहरू पनि देख्न सकिन्छ।
हजुर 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 हजुर।
सामान्य घरमा चाहिँ त्यसरी पनि राख्न मिल्छ, सकिन्छ? यो कतिको अफोर्डेबल छ?
अहिले त अब फल सिलिङ, अहिले त के भनौँ, अझ फल सिलिङ चल्या त अझ अलि धेरै नै भइसक्यो।
धेरै भयो।
हजुर हजुर। तर फल सिलिङ त अब नभई हुँदैन, जस्तो अहिले आएर भनौँ न इन्टिरियर नभई हुँदैन भने जस्तो फल सिलिङ पनि अहिलेको फेजमा नभई हुँदैन।
हजुर।
तर अबको फल सिलिङ्स भनेको एकदमै डेकोरेटिभ पार्टमा गइसकेको छ कि।
ओके।
पहिला चाहिँ सिम्पल फल सिलिङ हुन्थ्यो अनि बत्तीहरू राखेको हुन्थ्यो, अहिले त्यस्तो हुँदैन। अबको फल सिलिङ्सहरू हामीले डिजाइन गर्दाखेरि कस्तो भइसकेको छ भने त्यसमा पनि विभिन्न किसिमको मटेरियलहरूको जाने भइसकेको छ। अब जस्तै सिम्पल इक्जाम्पलमा एउटा इक्जाम्पल मात्रै, जस्तो तलको इन्टिरियरसँग म्याच गर्ने हो कि माथिको सिलिङ, अब फेब्रिक नै माथि इनले गर्ने हो कि, अब कुनै कार्भिङ टाइपकै राख्ने हो कि एउटा, होइन। अब होइन, अहिले अझ अहिले त धेरै चलिसक्यो यो कुरा, त्यही पनि अब नर्मल्ली सबैको उसमा क्लासमा हेरेर भन्नुपर्दाखेरि धेरैलाई मनपर्ने डिजाइनमा भन्दा अब पहिलाको सबैलाई यो बिम डिजाइन मन पर्थ्यो कि, जुन दरबारहरूमा देख्छौँ नि हामीले, सबैलाई त्यो पोस्ट डिजाइन मनपर्ने कि, धेरैजना आउनुहुन्छ मकहाँ, त्यो यस्तो पिलरवाला सिलिङमा बिम डिजाइन हालिदिनुहोस् है भन्नुहुन्छ कि
ए अँ।
हो।
मकहाँ आएर। अनि
तर त्यो फल सिलिङको एक्ज्याक्टली अब्जेक्टिभ चाहिँ के हो? त्यो पछि राख्ने मटेरियल मात्र हो, त्यसले खालि त्यो हाइड गरिदिने?
होइन, खास चाहिँ अहिले त अब हाम्रो घरमा जहिले पनि बिम आएकै हुन्छ नि त, अनि अब वास्तु अनुसार पनि बिम मुनि सुत्नु हुँदैन, अब एउटा मेन रिजन त्यो पनि हो।
हजुर।
दोस्रो अब बिमै बिम देखिएको पनि राम्रो मानिँदैन। अनि अर्को कुरा चाहिँ फल सिलिङको मेन रिजन चाहिँ एउटा लाइटिङ पर्पोज पनि हो, दोस्रो आफ्नो सिलिङले त्यो जुन लाइट फल हुन्छ नि सिलिङबाट, त्यसले त्यो फ्लोरिङ र त्यो रुमको एस्थेटिक भ्यालु नै अर्कै गरिदिने भयो। प्लस सिलिङको डिजाइनले त्यो रुमको प्रोपोर्सन नै अर्कै देखाइदिन्छ कि, एकदमै हार्मोनी नै अर्कै हुन्छ कि, त्यो चिजको भ्यालु नै अर्कै हुन्छ कि, त्यस्तो त्यस्तो हुन्छ।
मैले सोध्न खोजेको जस्तै त्यो पहिला नै सेटअप हुन्छ कन्स्ट्रक्सनको बेलामा नै कि यो चाहिँ पछि हुने कुरा हो, पछि त्यो सिलिङ मुनि?
होइन, त्यो डिजाइन गर्दै नै त्यो अब यो रुम लिभिङ रुम हो भने यो लिभिङ रुमको सिलिङ यसरी डिजाइन हुनुपर्छ भनेर पहिले नै सेटअप हुनुपर्छ त्यो चाहिँ।
ओ, ओके।
वेल, तपाईँले कुरा गरिराख्दाखेरि हाम्रो यो लिभिङ रुममा चाहिँ नि होइन, म मेरो ध्यान भयो कि किनभने हामीले लिभिङ रुममा अब सिलिङ त राखिहालेका छौँ होइन, कर्टन्सहरू हाम्रो झ्याल यत्तिकै छ यता होइन, कर्टन्सहरू चाहिँ कस्तो सजेस्ट गर्नुहुन्छ हाम्रो यो लिभिङ रुमलाई?
हजुर हजुर हजुर। अब त अहिले त अब कस्तो भइसक्यो भने अब विन्डोजहरूमा पनि पहिला चाहिँ जति विन्डो हुन्थ्यो त्यति नै कर्टेन्स राख्थ्यो नि पहिला पहिला भनौँ न।
हो,
यस्तो खाले विन्डोमा चाहिँ नि यो सायद ग्लास ब्लक्सहरू जस्तै युज भएकोलाई त्यस्तो खाले कर्टन्सलाई
हजुर हजुर। अहिले यस्तो हुन्छ, अहिले त धेरै किसिमको कर्टेन्सहरूमा पनि ब्लाइन्ड्सहरू आएको छ, रोलिङ ब्लाइन्ड्सहरू भन्छ होइन, अनि त्यसपछि धेरै किसिमको ब्लाइन्ड्सहरू चलेको छ। अब यसको लागि चाहिँ डबल ब्लाइन्ड्सहरू पनि चलिरहेको छ अहिले, भित्र नेटबाट पनि नेट छ, बाहिरबाट अर्को थिक कर्टेन पनि चलिरहेको हुन्छ, त्यो पनि चल्छ।
डबल ब्लाइन्ड्स भने अलि नेटबाट। हजुर, यसको
अनि
त्यो चाहिँ अट्याच नै हुन्छ।
नर्मलबाट चाहिँ नि कस्तो फाइदा हुन्छ, मतलब अलि डिफ्रेन्ट कस्तो हुन्छ?
यसको यस्तो हुन्छ, डिफ्रेन्ट कस्तो हुन्छ भने जत्रो अब भनौँ कहीँ सानो केही कारणले सानो विन्डो आइरहेको छ, तर त्यति नै विन्डोको साइजको कर्टेन राख्दाखेरि त्यति राम्रो नदेखिन सक्छ, कस्तो सानो विन्डो जस्तो फिल हुन सक्छ।
त अलि फनी।
बरु त्यसलाई अलिकति साइज बढाएर अलि लामोसम्म भुइँसम्मै झुन्डाएर राखिदियो भने त्यो मान्छेलाई विन्डो छ त्यहाँ त्यत्रो साइजको भन्ने फिलै हुँदैन, अनि हेर्दाखेरि पनि राम्रो देखियो, एउटा रिजन।
हो।
अनि दोस्रो फेरि अब सानो विन्डो छ, त्यसमा ठ्याक्क ऱ्यापिङ गरेर ब्लाइन्ड्स गइरहेको छ भने ऱ्याप भएर माथि गएर बस्छ, मान्छेलाई फिल पनि हुँदैन कि हेर्दाखेरि पनि सट्ट रोल भएर माथि गएको छ, अनि त्यसले आफ्नै भ्यालु एउटा एड गरेर राम्रो पनि देखियो।
अब विन्डोमा पनि टक्क वरिपरि बिटिङ गरिदिएर विन्डोको फ्रेमिङ गरिदियो, त्यसले पनि विन्डोलाई राम्रो हाइलाइट गर्यो। अब त्यो धेरै किसिमले गर्दाखेरि कर्टेन्सहरू पनि राम्रो देखिन्छ, कर्टेन्सले पनि विन्डोको भ्यालु एड गरिदिन्छ कि।
वेल, कर्टन्स को कलरमा जाउँ, कलर कतिको म्याच हुनुपर्छ कर्टन्समा?
अब पहिला पहिला चाहिँ धेरैले सोफाहरूसँग वालसँग म्याच गर्दै पनि लाने थियो कि, त्यस्तो पनि थियो एक कुनै बेला।
हजुर हजुर,
अब मैले चाहिँ त्यसलाई म्याचै हुनुपर्छ भनेर चाहिँ म जाँदिनँ होइन। मैले चाहिँ कहीँ केही त्यसमा हल्का केही सेड आयो भने पनि ओके।
मतलब वालको सेप।
वालको जस्तो अब कलर्समा त भनौँ न ग्रिनको सेडमा गएको छौँ भने, जस्तो लाइट ग्रिनमा गएको छ भने लाइट टोनमा हाम्रो कर्टेन्स छ भने पनि त्यसले राम्रै देखिरहेको हुन्छ। अब सोफाको कुसन्समा मात्रै लाइट ब्राउन छ र कर्टेन्स हाम्रो ब्राउन र भित्रको नेट कर्टेन वाइटको सेडमा छ भने पनि त्यसले रुमलाई राम्रो देखाइरहेको हुन्छ। जरुरी छ कि ब्लू कलर छ रुमको, लाइट ब्लू छ भने अब विन्डो पनि ब्लू नै कर्टेन्स हुनुपर्छ, त्यसले राम्रो देखिन्छ भन्ने जरुरी छैन कि। जसरी इन्टिरियरमा चाहिँ केही चिजसित केहीको हार्मोनी र ब्यालेन्सिङको कुरा मैले अघि जुन भने, त्यसमा हल्का केही चिज प्रपोर्सन मिल्यो भने त्यसैले राम्रो देखिने हो। धेरै त्यही चिज रिपिटेसन पनि राम्रो देख्दैन कि।
That means हाम्रो यो लिभिङ रुम अलि ब्लुइस न्युट्रल टोनमा छ होइन, कर्टन चाहिँ कस्तो कलरको प्रिफर गर्नुहुन्छ?
हजुर, त्यसमा अब वाइट राम्रो देखिन्छ, वाइट राम्रो
वाइट।
ओके,
ए हजुर, इन्हान्स गर्छ।
देखिन्छ, त्यसले गर्दा अझ रुमलाई गर्छ।
एनहान्स गर्छ।
हजुर,
वेल, कर्टन्सको कुरा गर्नु पर्दाखेरि जस्तै कर्टन्स अलरेडी एकदमै ठुलो मटेरियल हो जस्तो लाग्छ कि मलाई, किन धुन ओर्न पनि अलिकति टफ हुन्छ।
यो हजुर हजुर, हो हो,
यसको बारेमा पनि मलाई एक्चुअली प्रश्न सोध्न मन छ, तर अहिले एउटा प्याकेज हेरौँ होइन, त्यसमा पनि थप जानकारीहरू
हजुर
जानकारी
विवरण छन्।
हजुर।
सो अब एकैचोटि फेरि let's have a look yes wall चार्म्सको बारेमा।
वाल चार्म्सको बारेमा छ।
यो सबै हाम्रो 3D panel मेटेरियल्सहरू हो। यिनीहरू सबै पनि WPC material नै भनेर भन्छौँ। डिफ्रेन्ट भेराइटिज डिफ्रेन्ट टेक्स्चरहरूमा आउँछ। जस्तै यो 4x8 को सिट्सहरू जुन हामीले प्लाइवुडहरूको सिट देख्छौँ, त्यही नर्मली त्यही सिटकै साइजहरूमा पाउने गर्छ। यो चाहिँ नर्मली 4 mm देखि 6 mm सम्म थिकनेसहरू चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ। अब यसको फिचर्सहरू भनेको जस्तै हेडबोर्डको ब्याकमा युज गर्न सकियो, जस्तै सोफाहरूको पछाडि राख्न पनि सकियो, टिभीको वाल प्यानल जस्तो गरेर युज गर्न पनि सकियो, जस्तै मैले यहाँ राखिरहेको छु, एउटा सर्टेन कनेक्सन देखिराख्नु भएको छ। त्यस्तै गरेर हामीले यसमा यो अहिले वाइट देखिएको छ, कम्पनीले चाहिँ वाइट नै अहिले प्रिफर गरेर पठाइरहेको छ, किनभने we can paint it in any color. अब यसमा चाहिँ कस्टमरको भेराइटिज एउटा कलर इन्टिरियर्समा हामीले जति कलर पनि दिन सक्ने भए भएर अहिले आउन चाहिँ वाइट आउँछ, तर अब आफ्नो इन्टिरियरको भोलि रुमको भेरिएसन्स हेरेर कस्तो कलर सुट गर्छ त्यसमा हामीले जुनै पनि पेन्ट गर्न सकियो। प्लस कुनैमा त वाइटै पनि राम्रो देखिन पनि सक्छ। मोस्टली चाहिँ मैले चाहिँ वाइट नै प्रिफर गर्छु अझ, किन भन्दा अलि 2-4 वर्ष वाइट नै लगाउने, त्यसपछि फेरि इन्टिरियर चेन्ज गर्दाखेरि अलिकति कलर गरेर चेन्ज गर्न पनि सकियो। वुड प्लास्टिक कम्पोजाइट प्यानल भएको कारणले यसले मेन्टेनेन्स इजी, जस्तो हजुरहरूले मजाले कपडा चिसो पानीमा मजाले निचोरेर सुइसुई पुस्न पनि सक्नुहुने भयो। ड्याम्प वाललाई पनि यसले काम गर्ने भयो। भोलि गएर कसैको अहिले धेरैको अर्थ क्वाकले गर्दाखेरि क्र्याक्सहरू देखिएको छ, अब त्यो प्लास्टर फुटाउ फेरि रिप्लास्टरिङ गर्दाखेरि एक्सपेन्सेस पनि धेरै आउने, आखिरी डिजाइनमा त त्यसले केही चेन्जेस ल्याउने त होइन। त्यो कारणले गर्दाखेरि पनि यस्तो प्यानल्सहरू युज गर्नाले एक त डिजाइन हाइलाइट भयो, दोस्रो कुरा क्र्याक्सहरू पनि छेकियो, धेरै धेरै मल्टिपल युजेसहरूमा आइरहेको छ अहिले। यसलाई चाहिँ के सोचेर डिजाइन गरियो भन्दाखेरि मल्टिपल पर्पोज, एउटा त वाल आफैमा डेकोरेसन भएको छ फर्स्ट, सेकेन्डमा यसको मल्टिपल पर्पोज कसरी भन्दाखेरि यो वाल डिजाइन प्लस यसमा टिभी पनि ह्याङ गर्न सकियो। आफैमा भोलि टिभी भएन पनि यसले फोकसकै रूपमा लिइरहेको छ। यो एडजस्टेबल प्ल्याङ्किङहरू हो, भोलि यसको टिभीको वायरहरू सबै पछाडि राखिएको छ, त्यसले गर्दाखेरि यहाँ भोलि जिगज्याग केही पनि नहुने भयो र भोलि केही प्रब्लम भयो भने वाल मजाले यो प्ल्याङ्क निकाल्यो, रिपेयर गर्यो, फेरि राख्यो, त्यो हिसाबले यसलाई डिजाइन गरिएको छ। यो चाहिँ एकदमै सिम्पल डिजाइनमा लिएको छ। यो चाहिँ यसलाई चाहिँ फर्माइका फिनिस भन्छ। अब यसमा चाहिँ हजुरहरू भेनियर फिनिसमा पनि जान सक्नुहुन्छ, डिफ्रेन्ट भेराइटिज मटेरियलहरू आउँछ, तर यो यसमा चाहिँ मैले यसलाई फर्माइका दिन चाहेँ। One of the good design पनि लाग्छ मलाई यो मध्येमा। यो प्लेसको सेन्टर अफ एट्र्याक्सन भनेर यो टेबल पनि हो, जसले चाहिँ यो टेबललाई अलिकति प्लेसलाई फोकस पनि गरेको छ। यसमा हामीले इन्डोर प्लान्टहरू सजाउन सकियो, भोलि गएर यहाँहरूको घरमा यस्तै गरेर क्यान्डल्सहरू राति डिस्प्ले गर्न सक्नुहुन्छ। त्यो बाहेक आफ्नो केही रिमोट्सहरू यताउता राख्नको लागि पनि यो ठाउँ युजफुल हुने भयो। त्यो हिसाबले हेर्दाखेरि हल्का स्लिम, एकदमै एलिगेन्ट टाइपको सिम्पल, हिजो आज हेभी डिजाइन त्यति चल्ने गरेको छैन मोडर्न डिजाइनको थिममा कन्सर्न गरेर कुरा गर्नुपर्दा। त्यो भएर यो सबै कुरालाई एउटा डिजाइनमा सबै मर्ज गरेर लिएर आएको छौँ। यहाँहरूले आफ्नो घरमा पनि यो भेराइटिजहरूलाई युज गर्न सक्नुहुन्छ। वालपेपर त यहाँहरूले धेरै सुन्नुभएकै सब्जेक्ट मध्येमा पर्छ। अब यो पछाडिको वाल पनि हामीले वालपेपरकै रूपमा राखेको छौँ। यसले चाहिँ वाललाई हाइलाइट गर्ने प्लस अलिकति डिफ्रेन्ट आइडेन्टिटी दिइरहेको हुन्छ। यो प्लेसलाई अलिकति सोफा राखेर इन्हान्सै गरिरहेको छ। प्लस वालपेपर र वाल क्लथमा धेरै भेराइटिजहरू पनि हामीले यहाँ राखेका छौँ। वालपेपर र वाल क्लथमा यो के डिफ्रेन्स छ भनेर हामी सबैले जान्न चाहिँ एउटा इन्फर्मेसन चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै वालपेपर र वालपेपर क्लथमा जस्तो तपाईँहरूले वालपेपर लगाउनु भयो वालमा, अनि त्यसपछि हजुरहरूलाई सम सर्टेन मन्थ्सपछि अथवा इयर्सपछि चेन्ज गर्नु पऱ्यो भने त्यो तपाईँहरूले निकाल्न सक्नु हुँदैन। त्यसपछि हजुरहरूले नयाँ वालपेपर त्यसैमाथि नै लगाउनु पर्ने देखिन्छ कि। अब यो वाल क्लथमा के हुन्छ, हजुरहरूले मजाले यो रिप्लेस गर्न मिल्छ। प्लस वालपेपरभन्दा वाल क्लथ 10 टाइम्स ड्युरेबल पनि हो, यो फायर रिटार्डेन्ट पनि हुन्छ। यसले चाहिँ जस्तो साउन्ड अब्जर्भिङको कुराहरूलाई रिलेट गर्छ। जस्तो हामीले घरमा होम थिएटरहरू बनाउँछौँ, त्यसको लागि चाहिँ यो प्रडक्टले चाहिँ कतिको साउन्ड अब्जर्भ गरिरहेको छ, साउन्ड कतिको ट्राभल गरिरहेको छ, त्यसलाई चाहिँ अब्जर्भ गर्ने यो प्यानलले काम गर्छ। यसले चाहिँ यो प्यानलको काम चाहिँ हेर्दाखेरि पनि डिजाइन ब्युटिफिकेसन घरको एड गर्ने, प्लस साउन्ड पनि अब्जर्भ गरिदिने। यो डिफ्रेन्ट कलरमा आउँछ। यसले हेर्दाखेरि अलिकति वाल डिजाइन पनि दियो। प्लस यसको एउटा जेन्युनिटी के भन्न सकिन्छ भने यसले जस्तो यो निकालेर रुममा कतिको साउन्ड इको छ अनि कतिको साउन्ड ट्राभल गरिरहेछ भनेर क्यालकुलेसनै गरेर हामीले देखाउन सक्छौँ यो प्रडक्टको चाहिँ। अनि यो लगाइसकेपछि अहिले यहाँ कतिको साउन्ड इको भइरहेको छ, कतिको अझ पनि नोइज कन्ट्रोल गर्नुपर्ने देखिन्छ भनेर यसको प्रपर मेजरमेन्ट नै यहाँहरूलाई पुरै देखाउन मिल्ने नै प्रडक्ट। यसले यो कम्पनीले एउटा क्यालकुलेसनै निकालेर सिस्टम बनाइदिएको छ। त्यही भएर भेरी इजी टु इन्स्टल। यो आउने नै 2x4 को प्यानल आउने हो।
वेल दर्शकवृन्द, त्यो त थियो एकदमै इन्ट्रेस्टिङ जानकारी, इन्फर्मेसनहरू सपनाजी बेलाकासाबाट र उहाँ हामीसँग आज स्टुडियोमै हुनुहुन्छ। अझै पनि इन्फर्मेसनहरू आउनु बाँकी नै छन्, अझै इन्ट्रेस्टिङ राउन्डहरू पनि आउन बाँकी छ, तर त्योभन्दा पहिला अहिले सानो ब्रेक।
Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, म लरिसा अनि प्रार्थनाको साथमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गेस्ट सपना सापकोटाजी र पुनः उहाँकै स्टुडियोतर्फ हामी जान चाहन्छौँ बेलाकासा इन्टरनेसनल, जसमा चाहिँ अब उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ सिलिङ अनि डिभाइडरको बारेमा छोटो मिठो information. Let's have a look.
जस्तो हाम्रो ट्रेन्ड के छ भने दलिन जुन पहिलादेखि चलिआएको छ त्यो दलिन डिजाइन दिने सिस्टम पनि अझै गइसकेको छैन। त्यो धेरै नेपालीहरूलाई पनि मनपर्छ, बाहिर पनि चलिरहेकै सिस्टम हो। त्यो दलिन अब काठ पुरै युज गरेर हेभी बिल्डिङलाई पनि लोड वाइज कस्ट वाइज पनि लोडेड, अनि काठ त्यो कतिसम्म टिक्ने हो, कुन कति ग्रेडको काठ हो भन्ने कुरा चाहिँ त्यो कतिसम्म जाने हो टिक्ने हो भन्ने त आफ्नै ठाउँको कुरा हो। त्यो बाहेक पनि अहिले अब अलिकति यसरी हेर्दाखेरि यो आर्मस्ट्रङले के गरिदिएछ भने डाइरेक्ट नै वुडन ब्याफल्स भनेर यो दलिन जस्तो टाइपको डिजाइन निकालिदिएको छ, जसले गर्दाखेरि त्यसमा पनि 3-4 वटा क्याटेगोरिज छ। यसलाई चाहिँ डाइरेक्ट तपाईँले यसरी दलिन टाइप जिप्सम राखेर डिजाइन दिन पनि सक्नुहुन्छ घरहरूमा। प्लस होइन म जिप्समको डिजाइन छैन भन्यो भने पनि च्यानलिङ गरेर हुकिङ गरेर मजाले यो पुरै दलिनेको पनि डिजाइन दिन सकिन्छ। अब यसको पनि WPC नै प्रडक्ट हो यो। यसले गर्दाखेरि न किरा लाग्दैन, पसाङ्ग्रिँदैन, केही पनि प्रब्लम छैन, लाइट वेटेड छ, त्यही भएर भेरी इजी टु इन्स्टल। यहाँहरूले यो देखिरहनु भएको छ, यसलाई चाहिँ डिभाइडर्स ल्याटिस भनेर भनिन्छ। यसको चाहिँ जाली, जुन नेपालीमा भन्नुपर्दा जालीको रूपमा हामीले युज गरिरहेको छौँ। यसले चाहिँ जाली भन्नाले अहिलेको ट्रेन्डमा, फेसनमा, इन्टिरियरमा यसले डिभाइडरको रूपमा युज भइरहेको देख्छौँ। जस्तो ठुलो हलहरू होला, डाइनिङ होला, किचन होला, अथवा लिभिङ रुमलाई ब्रेकडाउन गर्नु पर्ला, त्यस्तो पार्टिसन टाइप युज गर्नु पर्दाखेरि चाहिँ हामीले यो जालीलाई युज गर्छौँ। जस्तो यो चाहिँ भेरियस मटेरियलहरूको ट्रेन्ड चलिरहेको छ। जस्तो जाली मध्येमा पनि तपाईँको कोरियन युज हुनेछ, जस्तो मैले यहाँ युज गरेको देख्नुहुन्छ, यो चाहिँ कोरियन सिएनसी गरेर राखेको हो यसलाई चाहिँ। अब यो डिभाइडर्स मात्र नभएर जस्तो सिलिङ्सहरूमा पनि युज गर्न सकियो। प्लस अब कुनै वालहरू यत्तिकै खाली लागिरहेको छ, कुनै वालहरूमा अब कति पेन्ट गर्ने कति वालपेपर लाउने भन्ने जस्तो फिलिङ छ भने त्यसमा पनि पछाडिबाट ब्याकलाइट दिएर त्यहाँ पनि जाली युज गर्न सकियो।
वेल, त्यो त थियो सपनाजीबाट एकदमै इन्फर्मेटिभ जानकारी। उहाँ हामीसँग स्टुडियोमै हुनुहुन्छ र हाम्रो समय पनि अब लगभग सकिने लागिसकेको छ, त्यही भएर हामी छिटो छिटो एउटा छिटो मिठो ऱ्यापिड राउन्ड खेलिहाल्छौँ तपाईँसँग।
यस, किन भन्दाखेरि अलिकति लाइट हार्टेड पनि बनाउनु पऱ्यो, धेरै नै एकदमै जटिल कुराहरू आदान प्रदान भयो होइन।
यस,
जस्तै नम्बर वान क्वेसन सायद प्रार्थनाले नै सोध्छ कि मै सोध्छु, what kind of person are you, texting or calling? कुरा गर्ने रुचाउनुहुन्छ कि टेक्स्ट गर्नु रुचाउनुहुन्छ?
छिटो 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 छिटो।
कुरा गर्नै रुचाउँछु।
ओके, तपाईँको निकनेम?
कुरा गर्ने रुचाउनुहुन्छ।
सुन्नु,
तपाईँको अझै अर्को इन्टेरियर डिजाइनिङ बाहेक अरू हिडन ट्यालेन्ट के छ?
त्यस्तो केही छैन होला।
तपाईँ मर्निङ पर्सन हो कि नाइट आउल हो?
नाइट आउल।
नाइट आउल हो। म पनि हो एक्चुली नाइट आउल।
तपाईँको फेभरेट मुभी?
ट्यालेन्टेड मान्छेहरू राति धेरै बस्छ अरे कि।
तपाईँको फेभरेट मुभी?
कुछ कुछ होता है।
तपाईँको लागि यो स्टुडियोमा I mean यो सेटमा तपाईँले केही चेन्जेस ल्याउनु पऱ्यो भने केमा चेन्जेस लिएर आउनुहुन्छ अनि कस्तो कलर राख्नुहुन्छ
म यो ब्लू वाललाई चेन्ज गर्छु। कलर भन्दा पनि म मेटेरियलसित प्ले गर्छु।
ओके, मटेरियलसँग प्ले गर्नु, किन कलर is not important उहाँले भन्नुभएको थियो।
मटेरियल्ससँग? ओके, हाम्रो सेटलाई रेटिङ गर्नुहोस् 10मा।
7।
ओके, वन्डरफुल होइन, she was wonderful.
ओके,
So thank you so much. In fact एकदमै युजफुल कुराहरू पनि हामीले जानकारीमा पायौँ आज र एट the same time दर्शकवृन्दले पनि यहाँबाट धेरै आजको यो प्रोग्रामबाट धेरै इन्फर्मेसन हासिल गर्नुभयो होला भन्ने हामी चाहिँ अपेक्षा राख्दछौँ। र अब चाहिँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। सपनाजीलाई धेरै धेरै धन्यवाद, आज हाम्रो कार्यक्रममा आउनुभयो, यति मिठो मिठो राम्रो राम्रो कुरा हामीलाई भनेर जानुभयो। र साथसाथै म लरिसा।
र म प्रार्थना बिदा हुन चाहन्छौँ। हामी फेरि पनि भोलि आउने नै छौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला कान्तिपुर HD।